आवश्यकतालाई नै महसुस गर्नेछौँ अथवा यो डेजर्ट सफारी गर्नेछौँ र तपाईँलाई पनि सँगसँगै डेजर्ट सफारी गराउनेछौँ। र खास गरी आज हामी यो सँगसँगै विभिन्न कुराकानीको क्रममा पनि जोड्दैछौँ र खास गरी युएईमा रहेर नेपालीहरू पनि धेरै विभिन्न व्यवसाय पेसासँग आबद्ध हुनुहुन्छ र हामीले 11 सेप्टेम्बरमा एउटा कार्यक्रम पनि सम्पन्न गरेका छौँ, एउटा बृहत सांस्कृतिक कार्यक्रम तिज विशेष साँझ 2072। त्यसका संयोजक समेत हुनुहुन्छ रूपन्देही सेवा समाजका अध्यक्ष हुनुहुन्छ विष्णु सापकोटा सरसँग म कुराकानी गर्दैछु। विष्णु सर मसँग हुनुहुन्छ, सरलाई स्वागत छ यो विशेष कार्यक्रममा।
धन्यवाद सर।
सर, सबभन्दा पहिले त डेजर्ट सफारीबाट सुरु गरौँ, त्यसपछि तपाईँको संस्थासँग आउनेछु। डेजर्ट सफारीको के छ महत्त्व, के हो खासमा डेजर्ट सफारी भनेको सर?
डेजर्ट सफारी भनेको अब यसको चाहिँ खास महत्त्व युएईले कि गल्फ कन्ट्रीमा उनीहरूले एउटा चाहिँ यो मेन भन्ने हो भने एउटा हाम्रो आय स्रोतको बाटोको रूपमा र मान्छेलाई मनोरञ्जन दिनको लागि यो चाहिँ बालुवा, अब बालुवाको थुप्रोमा गाडी दौडाउने हिसाबले मान्छेलाई चाहिँ मनोरञ्जन दिनलाई बनाएको एउटा आय स्रोतको एउटा मार्ग हो डेजर्ट सफारी। र बाहिरबाट आउने भिजिटरहरू प्लस घुम्न आउने मान्छेहरूलाई यहाँ आएर यो डेजर्ट सफारीबाट मान्छेलाई मनोरञ्जन दिन र आउने आगन्तुक पाहुनाहरूलाई उनीहरू यहाँको बासिन्दाहरूले स्वयं लोकलहरूले त्यो बनाएको एउटा माध्यम र एउटा चाहिँ भन्दाखेरि आय स्रोतकै एउटा चाहिँ माध्यम हो।
हजुर, जस्तो सर हजुर नेपालदेखि कहिले आउनु भएको थियो यो युएईमा?
मेरो बसाइ गल्फ कन्ट्रीको बसाइ भनौँ भने अहिले 12 वर्ष भयो। म 6 वर्ष लगभग 2003बाट 2009सम्म दोहा कतारमा थिएँ। त्यसको कामकै सिलसिलामा म कतारबाट दुबई आइपुगेँ 2010मा। अहिले चाहिँ 15 भयो भनेपछि 5 वर्ष क्रस गरिसकेको अवस्था।
धेरै नै वर्ष भयो। हजुर, जस्तो 11 सेप्टेम्बरमा एउटा प्रिय सांस्कृतिक कार्यक्रम पनि सम्पन्न भयो। गायकहरू रामजी खाँड, त्यसै गरी मन्सु पौडेल, विमल गाउँलेका धेरै कलाकारहरू उपस्थित हुनुहुन्थ्यो। खासमा रूपन्देही सेवा समाजको अध्यक्ष भइराख्दाखेरि र एउटा सम्पूर्ण नेपालीहरूलाई तिजको अवसरमा जुन कार्यक्रम गर्नुभएको थियो, कतिको आनन्द भयो? त्यत्रो भव्य कार्यक्रम सम्पन्न भयो, कतिको आनन्दको अनुभूति भइरहेछ तपाईँलाई?
सुरुको हाम्रो चाहिँ सुरुको चरणमा चाहिँ अलिकति गाह्रो फिल भइरहेको थियो। 2-3 बजेसम्म हाम्रो जुन हलमा चाहिँ आउने मान्छेहरूको कमी देखिएको थियो। जब हाम्रो हल चाहिँ भरिएर हामीले चाहिँ त्यहाँ व्यवस्थापन गर्न अलिक गाह्रो गाह्रो भएको महसुस हुँदाखेरि त्यसपछि बल्ल चाहिँ मलाई लाग्यो कि हाम्रो रूपन्देही समाजले कार्यक्रम गरिरहेको छ, साथीहरूले धेरै साथीहरूले सहयोग गर्नुभयो, सबै हेर्न आउने हुने सबै हाम्रो चाहिँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र धेरै खुसी भएको म अनुभव गरेको छु।
जस्तो खास गरी यस्ता कार्यक्रमहरूले नेपालीहरूलाई जो जमघट बनाउने गर्छ नि, त्यो कारणले गर्दाखेरि चाहिँ यो जुन भाइ बन्धुत्वको भावनाको वृद्धि भएको चाहिँ महसुस गर्नुभएको छ कि छैन तपाईँले?
एकदम एकदम यो त अब हामी धेरै सबै उही एउटा मैले अस्ति एउटा लेख पढेको थिएँ कि नेपालमा बस्यो भने मान्छेहरू भन्छ अरे म गोर्खाली, म बाहुन, म छेत्री, म यस्तो, म उस्तो, म तल्लो जात, म माथिल्लो जात भन्ने। तर विदेश आइसकेपछि मान्छेले के भन्छ, म को हुँ भन्दा म नेपाली। त्यस कारणले गर्दा यहाँ बस्दाखेरि सबै यस्तो कार्यक्रम गर्दा हामी लगभग लगभग जति पनि नेपाली छौँ सबै हामी नजिक भएर र भाइचाराको जस्तो दाजुभाइ जस्तो व्यवहार गरेर नजिक भेटघाट भएको र मलाई धेरै खुसी लाग्यो। यसमा चाहिँ हाम्रो प्रोग्राम यति राम्रो भयो, साथीहरू स्वयं महेशजी पनि हाम्रो प्रोग्राममा चाहिँ उपस्थित भएर हाम्रो कार्यक्रममा धेरै शोभा बढाइदिनु भयो। क्यामराम्यान हाम्रो चाहिँ दिवा भाइ हुनुहुन्छ, उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ।
र जस्तो गरी नेपालबाट अन्तमा पनि रहेका छौँ, नेपालबाट खास गरी दुबईमा जस्तो एउटा धेरै विकास क्रमले अगाडि बढिसकेको देशमा आएर सफल हुनको लागि नेपालबाट के बुझेर आउनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू चाहिँ के सन्देश दिनुहुन्छ तपाईँ?
नेपालबाट हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यदि विदेश जाने हो भने सर्वप्रथम त त्यस देशको कानुन बुझ्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ गएर आफूले गर्ने कामको पुरा स्टोरी सुरुदेखि अन्तिमसम्म काम गर्नुपर्ने काम, आफूले गर्नुपर्ने काम के हो त्यसको बेहोरा पुरा विवरण बुझ्नुपर्ने हुन्छ। र एक्सपिरियन्स म त नेपालीमा हामीले एक्सपिरियन्सको खाँचो चाहिँ साह्रै हुन्छ र आउँदाखेरि आफूले के काम गर्ने हो त्यो काममा आफू भरिपूर्ण छु भनेर चाहिँ नेपालबाट आउनुपर्ने हुन्छ। मेन भनेको यो अरू कन्ट्रीमा जाँदा त्यो देशको फर्स्ट कानुन चाहिँ राम्रोसँग बुझेको हुनुपर्छ।
हामीसँग कुराकानी गरिदिनु भयो सर, हामी डेजर्ट सफारीमा सँगसँगै हुनेछौँ यो कार्यक्रम अवधिभर नै, त्यसको लागि धन्यवाद सरलाई।
धन्यवाद आइदिनु भयो। अब सबभन्दा पहिला सबैभन्दा धेरै त म हाम्रो महेशजीलाई नै धन्यवाद दिन्छु र हाम्रो क्यामराम्यान शिव भाइलाई नै म बिर्सिनै सक्दिनँ। हाम्रो कार्यक्रममा यति तपाईँ दुईजनाको यति चाहिँ योगदान भयो। हुन त हाम्रो सबै साथीहरूले हामीलाई योगदान गर्नुभएको हो।
यसको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद सर। हामी सँगसँगै यो रमाइलो माहौलसँगै रहनेछौँ र आज डेजर्ट सफारीलाई पनि तपाईँले महसुस गर्नुहुनेछ टेलिभिजन हेरेर अथवा युट्युब च्यानल मार्फत पनि डेजर्ट सफारी के हो र कसरी रोमाञ्चित हुन सकिन्छ। आउनुहोस्, यो टिमसँगै रूपन्देही युवा समाजको टिमसँगै हामी आजको यो कार्यक्रममा अगाडि बढ्दैछौँ।
ल।
होइन, अहिले हामी बर्दुबईको यो डेजर्ट सफारीमा यात्रा गर्दै हाम्रो युएईको छौँ।
युएईको भन्नु न।
मलाई लाग्छ पहिलोपटक यस्तो, त्योभन्दा पनि यतापट्टि हेर्नु, यतापट्टि हेर्नु कस्तो राम्रो छ, पुरा इन्जोय गरेर सबजना आउनु भएको छ। मन्जु दिदी आउनु भएको छ, मन्जु दिदी पनि अघि चढ्नुभयो, म पनि चढेँ। क्या दामी छ, दामी हुन्छ, सबैजना आउनुहोस् भनेर म भनिदिएँ।
कस्तो लागिरहेको छ?
साँच्चै नै यो डेजर्ट सफारी मेरो लागि पहिलो यात्रा हो। एकदमै इन्जोय गरिराखेको छु। अझै धेरै कुराहरू हेर्न छ। जस अहिले हामी बाइक राइडमा थियौँ, रमाइलो भइराखेको छ। Thank you.
हामी दुबईको यो विशेष कार्यक्रममा डेजर्ट सफारीसँगै छौँ र रूपन्देही सेवा समाजको टिमसँगै नै रहिराखेका छौँ। एकजना सरसँग म कुराकानी गर्छु। सर, तपाईँलाई स्वागत छ यो हाम्रो विशेष कार्यक्रममा र तपाईँ हामीसँगै हुनुहुन्छ। सरको परिचयको क्रममा जोड्न चाहन्छु।
मेरो नाम हरिप्रसाद चाबगाई, मेरो घर बुटोल।
हजुर।
म दुबईमा 13 वर्षदेखि कार्यरत छु र दुबईको सेल्स एक्जिक्युटिभ मार्केटिङ फिल्डमा काम गरिरहेको छु।
सर, जस्तो दुबईमा रहिराख्दाखेरि हाम्रो नेपालीले धेरै प्रगति गरिसक्यो भएको ठाउँमा र यसरी एउटा जमघट नै बनाएर चाहिँ धेरै समाजको उपस्थिति पनि पायो।
र
यसले एउटा के सन्देश दिइराखेको छ जस्तो लाग्छ तपाईँलाई? किन यो गठन भइराखेको छ यसरी चाहिँ सङ्घ संस्थाहरू जसले चाहिँ नेपाली दाजुभाइहरूलाई एक आपसमा जोडिराखेको छ?
यसको लागि धेरै राम्रो क्वेसन गर्नुभयो, धन्यवाद तपाईँलाई। र हामी नेपाली हिजो 2003मा आउँदा गने चुने मात्रै थियौँ, तर आज आउँदा हामी 3 देखि 4 लाखसम्म नेपालीहरू छौँ र हामीले एउटा मेजोरिटी बनाएर संस्थाहरू खोलेर आज बिजनेस स्टार्ट गर्न सकिएको छ र कुनै दुःख परेको नेपालीहरूलाई सहयोग गर्न सकिएको छ। जस्तै नेपाली समाज, रूपन्देही समाज, यो संस्थाहरूमा आबद्ध संस्थामा रहेका सबै मान्छेहरूलाई हामीले उहाँहरूलाई परेको अप्ठ्याराहरूलाई सहयोग गर्न मद्दत पुगेको छ, यो जस्तै लाग्छ मलाई।
जस्तो नेपालीहरू धेरै आउनु भएको छ, कसैले आफ्नै अफिसहरू आफ्नै सर्भिसहरू गरिराख्नु भएको छ होइन, कोही कामको सिलसिलामा आइराख्नु भएको छ। खासमा नेपालीहरू धेरै हुनुहुन्छ जो अझै भविष्यका दिनमा पनि गल्फ कन्ट्रीहरूमा आउनुहुनेछ, कसैले दुःख पनि पाउनु भएको छ। कस्तो व्यक्तिले चाहिँ दुःख पाउने रहेछ सर? यो प्रश्न एकदम इम्पोर्टेन्ट छ।
एक त हामीलाई सबभन्दा नेपालबाट नै म्यान पावरहरूले पुरा इन्फर्मेसन नदिनु सबभन्दा, र नेपालमा एउटा कुरा गरे यहाँ आएर तलबहरूको फरक पर्नु, त्यो सबभन्दा दुःखको कुरा छ हामी नेपालीहरूलाई। र नेपालीहरू आइसकेपछि उहाँहरूले पाउनु पारिश्रमिक नेपालको हाम्रो म्यान पावरहरूले झुटो बोलिदिनु नै सबभन्दा ठुलो समस्या हो। र यहाँको तल्लो लेभलको कम्पनीहरूसित सम्झौता गर्दाखेरि यदि आफ्नो स्यालेरीमा 2000 देखाइदिने, तर यहाँ आइसकेपछि हजारमा, बेसिक हजारमा काम गराइदिने, यस्तो सिचुएसनको मान्छेहरूलाई सबभन्दा बाहिर फिल्डमा काम गर्नेहरू, लेबर कन्ट्राक्सनमा काम गर्नेहरूलाई नै सबभन्दा ठुलो समस्या परेको छ। र अहिले भने जस नेपालीहरू कमसेकम पनि अहिले त तपाईँको 100मा 80%हरू 2000देखि माथि तलब खाने लेभलमा आउनुभएको छ, खुसीको कुरा छ। अहिले नेपालीहरू प्रायः जसो सुपर मार्केटहरूमा, कम्पनीको सुपरभाइजरहरूमा, सेल्सम्यानहरूमा आउनुभएको छ, नेपाली खुसीको कुरा छ।
हजुर सर, हामी यो कार्यक्रम अवधिभर नै डेजर्ट सफारी सँगसँगै घुम्नेछौँ, रमाइलो गर्नेछौँ। हामीसँग यसरी जोडिदिनु भयो र आफ्ना शब्द राखिदिनु भएको छ, धन्यवाद। हजुर, हामीले एकजना सरसँग कुराकानी गऱ्यौँ, रूपन्देही सेवा समाजका सर हुनुहुन्थ्यो र अहिले 11 सेप्टेम्बरको कार्यक्रममा पनि निकै भव्यताका साथ सम्पन्न गरिसकेका छन्, उहाँहरूको आयोजनामा भइराखेको थियो। र अब हामी यही रोमाञ्चकारी प्रस्तुतिलाई नि हेर्दैछौँ, रमाइलो गर्दैछौँ र हाम्रा कलाकारहरू मन्जु पौडेल त्यस्तै कमल गाउँले पनि हामीसँगै हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई र अन्य नेपाली दाजुभाइसँगको कुराकानीलाई पनि म जोड्ने छु। हामी कुराकानी गर्ने क्रम सँगसँगै डेजर्ट सफारीमा मैले अगाडि पनि क्लोज गरेको थिएँ कि कलाकारहरू पनि हामीसँगै हुनुहुन्छ, कमल गाउँले, मन्जु पौडेल। कमल गाउँले दाइ हुनुहुन्छ। दाइ, तपाईँलाई स्वागत छ यो हाम्रो अभियान टेलिभिजन अनि यो विशेष कार्यक्रममा।
धन्यवाद अभियान टेलिभिजन अनि विशेष कार्यक्रम, मेरो महेश भाइ अनि मेरो क्यामेरा पर्सन भाइ के अरे नाम शिव भाइ र यो टेलिभिजन वाच अनि हेरिरहनु हुने सबैजनालाई म कलाकार कमल गाउँलेको नमस्कार छ। पक्कै पनि हामीले केही गरेका थियौँ, हामीले कर्म गरेका थियौँ अथवा कलाकारिताको क्षेत्रमा हामीले काम गरेका थियौँ र नै आज हामी यो डेजर्ट सफारी घुम्न पायौँ।
दाइ, जस्तो नेपालमा बसेर मेहनत गरिराख्नु भएको छ, त्यो मेहनतको फल यसरी विदेशमा रहेका आम दाजुभाइ दिदीबहिनीहरूले बोलाएर तपाईँहरूको प्रस्तुति हेरिराख्दाखेरि कस्तो अनुभूति हुन्छ सर?
स्वाभाविक हो, त्यही मैले अघि भनिहालेँ, हामी सामान्य मान्छे जन्मिन्छ क्या, सामान्य मान्छेहरू कति छन् कति, तर यसरी पब्लिकले बोलाएर पब्लिकलाई खुसी बनाएर पब्लिकसँग रमाएर सँगसँगै यसरी आयोजक साथीहरूसँग यसरी सँगसँगै यस्ता रमाइला ठाउँहरूमा भिजिट गर्न पाउनु होइन, यसरी घुम्न पाउनु पछिल्लो समयमा राम्रो छ। कलाकारिताको क्षेत्रमा मान्छेहरूले दर्शकहरूले मन पराउनुहुन्छ, बोलाउनुहुन्छ, हामीलाई त कति आनन्द लाग्छ, कति आनन्द लाग्छ, पुरै छोड्यौँ अब यो अहिले भनिरहँदा। तर अलिकति ठ्याक्कै फेरि आफ्नो मेरो देश जाँदा मेरो देशको कलाकारिता, मेरो देशको त्यहाँको सम्पूर्ण चिज हेर्दाखेरि कता कता अलिकति अझै हामी धेरै पछाडि छौँ, धेरै गर्न बाँकी छ भन्ने लाग्छ होइन। यस्तै छ।
जस्तो कमल गाउँले बिचमा अलिक कता कता हरायो पनि भनेको अब के भन्ने यसलाई, के केमा व्यस्त हुनुहुन्छ बिचमा?
हराएको छैन। अब यो हरेक वर्ष निकाल्ने गाई जात्रामा कन्टिन्युटी मेरो जति बेलादेखि मैले कलाकारिता गरेँ त्यति बेलादेखि नै यो चलिरहेको छ निरन्तर।
चलिरहेछ।
अब हराएको भनेको अहिलेको लोकप्रिय टेलिभिजनमा आउने टेलिश्रृङ्खला तितो सत्यमा म जुन जेठा दाईको भूमिकामा काम गर्थेँ, पछिल्लो समयमा टेलिभिजनमा आउने सबै कार्यक्रमहरू अहिले एकदमै पुरानो शैलीका छन्, अहिले सबै ब्रेक भएका छन्। त्यस कारणले पनि म अलिकति ब्याक भएको अथवा ब्रेक भएको आइरहेको छु। म्युजिक भिडियो बजिरहेछ, गाई जात्रा बजिरहेछ, देश विदेश स्वदेशका कार्यक्रमहरूमा हिँडिरहेको छु। मात्रै एउटा तितो सत्यमा नआएको, त्यस्तो तितो सत्य अथवा त्यस्ता सिरियलमा अरू पनि काम गर्न सकिन्छ। तपाईँहरू काम मिडिया छ नि, अहिले पनि मिडियामा आइरहेको छु, यो पनि त एउटा मिडिया हो के अरे, आयो हराएको छैन।
हजुर
ए निरन्तर काम गरिरहेको छु, काम गरिराख्यो। अझ काम गऱ्यो भने यस्ता डेजर्ट सफारीभन्दा अझ धेरै धेरै ठाउँमा पुग्नुपर्छ।
हजुर दाइ, हामीसँग रहिदिनु भयो र अन्तमा जाँदा जाँदै आदरणीय टेलिभिजन हेरेर बसिरहनु भने युट्युब मार्फत हेरिरहने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई स्वाभाविक हो, विशेष गरी यो अहिलेको नयाँ तपाईँहरूको च्यानल सुरुवात गर्नुभएको छ होइन, हेर्नुहोस् यो अहिले मिडिया यस्तो चिज हो, त्यो मिडिया मार्फत हामी यहाँ छौँ, त्यो कुरा तपाईँले त्यहाँ थाहा पाउनुभयो भने जस्तै कलाकारलाई अलिकति अथवा हाम्रो कलाकारितालाई अलिकति माया गर्नु पऱ्यो होइन, हाम्रो नेपाली गीत सङ्गीतलाई, नेपाली हास्य व्यङ्ग्यलाई पनि अलिकति बुझिदिनु पऱ्यो। खालि हामी इन्डियन सिरियलहरूमा मोज मस्तीसँग बसेर त्यो इन्डियन गीत अथवा इन्डियन सिरियल हेर्ने होइन कि हाम्रा चिजहरूलाई अलिकति हेरिदिनुपर्छ। त्यसो गऱ्यो भने हामी एकदम आइदियो।
हस् दाइ, धन्यवाद। कमल गाउँले दाजुसँग कुराकानी गऱ्यौँ। उहाँहरू आज हामीसँगै हुनुहुन्छ, रमाइलो गर्नेछौँ। यो माहौललाई अब हामी हेर्नतर्फ लागौँ।
हामी यतिखेर डेजर्ट सफारीमा रहिराखेका छौँ, एकदम रोमाञ्चित भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै डेजर्ट सफारी भनेको यही हो। र यो सुक्खा बालुवामा गाडीमा चढेर सेयर गर्नु मजा नै बेग्लै रहन्छ, त्यसैले तपाईँको स्क्रिन पनि हल्लिरहेको देख्न हुनसक्छ, तर पनि तपाईँले यसलाई खेलको रूपमा लिन सक्नुहुन्छ। र हाम्रो अगाडि धेरै गाडीहरू छन् र ती गाडीहरू पनि रोमाञ्चित हुँदै अगाडि बढिरहेको छ र हाम्रो यो डेजर्ट सफारीको यात्रा भने जारी नै रहेको छ। डेजर्ट सफारीको बिचमा आइपुगेका छौँ र हाम्रो यो टिमसँगै हामी एकदमै रमाइलो गरिराखेका छौँ र फोटो सेसन पनि भइराखेको छ। हामी यी दृश्यहरू तपाईँको लागि देखाउँदैछौँ।
Request everyone to kindly proceed towards the buffet counter where our delicious barbecue dinner awaits you. We hope our guests
अब यतिकै अरूसँग पनि जान्छन्, आफ्नो त मेरो काखमा बस्दा।
आज विशेष गरी हामी युएईका विभिन्न सहरहरू सँगसँगै विकास क्रमहरूलाई नजिकबाट निहाल्ने प्रयासमा जुटिरह्यौँ र आज खुसी पनि छौँ। यो दुबई जस्तो सहर जुन एउटा युरोपको रूपमा चाहिँ ढलिरहेको छ र यो विकास क्रमलाई हेर्दै नेपालले पनि धेरै कुरा सिक्नुपर्ने हुन्छ र छोटो समयमा नै एउटा ठुलो देश, विकसित देशको रूपमा चाहिँ दुबई विकसित भइसकेको छ। आजको विशेष कार्यक्रम हामीसँग सँगै रहिदिनु भयो, तपाईँ हेरिदिनु भयो, हामीलाई टेलिभिजनमा त्यस्तै गरी युट्युबमा पनि हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। क्यामेराम्यान साथी शिवसँगै, त्यस्तै गरी सहयोगी दुर्गाप्रसाद दाईसँग सँगसँगै आजको लागि कार्यक्रम यो विशेषबाट म महेश पाण्डे बिदा हुन्छु। हवस् त, नमस्कार।